आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो एक्जाममा सोधिएका क्वेसनहरुको बारेमा चाहिँ म आज तपाईहरुलाई बताउने छु। मैले तपाईहरुलाई अघिल्लो भिडियोमा युनिट 1 को क्वेसनहरु बताएको थिएँ भने आज म तपाईहरुलाई चाहिँ यो युनिट 2 को चाहिँ क्वेसनहरु म तपाईहरुलाई आज बताउने छु। यो क्वेसनहरु चाहिँ तपाईहरुको निम्ति प्र्याक्टिस क्वेसन पनि हुनेछ र यो एक्जाममा सोधेको क्वेसन पनि हुन्। यिनीहरू सबै एक्जाममा सोधेको क्वेसनहरु पनि हुन्। यो युनिट 2 मा चाहिँ मानव वृद्धि र विकास, ह्युमन ग्रोथ एन्ड डेभलपमेन्ट रहेको छ। यहाँ क्वेसन 1 मा तपाईहरु हेर्न सक्नुहुनेछ, विकासात्मक मनोविज्ञानको अवधारणा व्याख्या गर्नुहोस्। Explain the concept of developmental psychology. Same question यो विकासात्मक मनोविज्ञानलाई परिभाषित गर्नुहोस्। Define developmental psychology. त्यसैगरी 2 मा रहेको छ, मानव विकास भनेको के हो? मानव वृद्धि र विकासबीच फरक छुट्याउनुहोस्। What is human development? Differentiate between human growth and development. यो क्वेसन 2 रहेको छ। भने क्वेसन 3 मा चाहिँ वृद्धि र विकास बीचको समानता उल्लेख गरी यी बीचको सम्बन्ध देखाउनुहोस्। State the similarities between growth and development and also show the relationship between growth and development. Question 4 मा रहेको छ, विकास वंशानुक्रम र वातावरणको उपज हो, उल्लेख गर्नुहोस्। Development is the outcome of interrelationship between heredity and environment. Explain. Same question, वंशानुक्रम र वातावरण बीचको सहसम्बन्धबारे व्याख्या गर्नुहोस्। Describe the interrelationship between heredity and environment. यो सेम क्वेसन रहेको छ। त्यसै गरी क्वेसन 5 मा चाहिँ मानव विकासका विशेषता के के हुन् व्याख्या गर्नुहोस्। What are the main characteristics of human development? Explain them. Same question, मानव विकासका विशेषताको सूची बनाई कुनै तीनको व्याख्या गर्नुहोस्। List the feature of human development and explain any three of them. Question 6 मा रहेको छ, मानव विकास अध्ययनको लम्बे विधिको अवधारणा उल्लेख गरी यसका फाइदा बेफाइदा लेख्नुहोस्। Explain the concept of longitudinal methods of studying human development. Write its merits and demerits. यो चाहिँ क्वेसन 6 रहेको छ, मानव विकास अध्ययनको लम्बे विधिको अवधारणा। त्यसै सेम क्वेसन रहेको छ, लम्बे विधिद्वारा मानव विकास अध्ययन विधिको उदाहरण सहित प्रश्न पार्नुहोस्। Explain with example the longitudinal method of human development. त्यसै गरी क्वेसन 7 मा रहेको छ, अध्ययनको क्षितिजीय विधि भन्नाले के बुझिन्छ? यसका फाइदा र बेफाइदा उल्लेख गर्नुहोस्। What is cross sectional method of studying human development? Explain its strength and weakness. Same question यहाँ रहेको छ, मानव विकास अध्ययनमा क्षितिजीय विधिको प्रयोग र सबल दुर्बल पक्षहरू वर्णन गर्नुहोस्। यहाँ इङ्ग्लिसमा रहेको छ, Describe the application as well as good and bad aspects of cross sectional method of studying human development. त्यसै गरी क्वेसन 8 मा रहेको छ, मानव विकास अध्ययनको मिश्रित विधि संक्षेपमा उल्लेख गर्नुहोस्। Briefly present the cohort method of studying human development. यो सेम क्वेसन रहेको छ, मिश्रित क्रमबद्ध ढाँचा भनेको के हो? यसका सबल र दुर्बल पक्ष व्याख्या गर्नुहोस्। What is word sequential design? Explain its strength and weaknesses. त्यसै गरी 9 मा रहेको छ, एकजना बालकमा हुने वंशाणुगत विशेषताहरूको निर्धारण प्रक्रियाहरू औँल्याउनुहोस्। Point out the process of determining hereditary characteristics in a child. 10मा रहेको छ, सफल शिक्षण सिकाइका लागि मानव विकासले कसरी योगदान दिन्छ, व्याख्या गर्नुहोस्। How does the study of human development contribute the effective teaching and learning? Explain. त्यसै गरी 11मा रहेको छ, मानव विकास अध्ययनको उद्देश्य र महत्त्व लेख्नुहोस्। State the purpose and importance of studying human development. त्यसै गरी 12मा रहेको छ, विकासलाई किन भविष्यवाणी गर्न सकिने चरणको रूपमा परिभाषित गरिन्छ? 4 बुँदामा स्पष्ट गर्नुहोस्। Why development is defined as a predictable pattern? Clarify it in 4 points. त्यसै गरी 13मा रहेको छ, वृद्धि, परिपक्वता र सिकाइ बीचको अन्तर्सम्बन्ध उल्लेख गर्नुहोस्। Sketch the interrelationship among growth, maturation and learning. 14मा परिपक्वता र सिकाइ बीचको अन्तर्क्रियाबारे व्याख्या गर्नुहोस्। Explain the interaction between maturation and learning. त्यसै गरी 15मा रहेको छ, विकासात्मक मुद्दाहरू भन्नाले के बुझ्नुहुन्छ? मानव विकासमा देखिने मुख्य मुद्दाहरूको सूची बनाउनुहोस्। What do you mean by developmental issues? List the major issues and in human development. Same question रहेको छ, विकासात्मक मुद्दाहरू के के हुन्? What are the developmental issues? त्यसै गरी यहाँ 16मा रहेको छ, मानव विकासमा प्रकृतिका विरुद्ध परीक्षणबारे व्याख्या गर्नुहोस्। मानव विकासमा प्रकृतिका विरुद्ध परीक्षणबारे व्याख्या गर्नुहोस्। एक्सप्लेन the nature versus प्रकृतिका विरुद्ध versus nurture in human development. Explain the nature versus nurture in human development. त्यसै गरी 17मा रहेको छ, स्थिरता र परिवर्तनको परिभाषा दिनुहोस्। मानव विकासका मुद्दाहरूको सन्दर्भमा स्थिरता र परिवर्तन बीचको अन्तर्सम्बन्ध उल्लेख गर्नुहोस्। Define the stability and change. Illustrate the relationship between stability and change in reference according to human development issues. त्यसै गरी यहाँ 18मा रहेको छ, मानव विकास अध्ययनका विधिहरू सूचीकृत गर्नुहोस्। तथ्याङ्क सङ्कलनमा अवलोकनको महत्त्व वर्णन गर्नुहोस्। List the methods of studying human development. Describe the importance of observation in collecting data. त्यसै गरी यहाँ 19मा रहेको छ, मानव विकास अध्ययन विधिका रूपमा लम्बे र क्षितिजीय विधिमा फरक देखाउनुहोस्। Differentiate between longitudinal and cross sectional method as a method of human development. त्यसै गरी 20मा रहेको छ, मानव विकास अध्ययन विधिका रूपमा लम्बे र क्षितिजीय विधिको आवश्यकतालाई प्रष्ट पार्नुहोस्। Justify the need of cohort sequential design for studying human development. त्यसै गरी 21मा प्रारम्भिक आधारहरू मानव विकासका लागि अत्यन्त संवेदनशील हुन्छन्, पुष्टि गर्नुहोस्। Early foundations are critical in human development, justify. यो रहेको थियो युनिट 2 को प्र्याक्टिस क्वेसनहरू अथवा एक्जाममा सोधिएका क्वेसनहरू। यो तपाईँहरूको निम्ति प्र्याक्टिस क्वेसन पनि हो। यो तपाईँहरूले चाहिँ राम्रोसँग चाहिँ तपाईँहरूले चाहिँ यो एक एकवटा चाहिँ तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुनेछ, किनकि यो एक्जाममा सोधिएका क्वेसनहरू पनि हुन्। मैले तपाईँहरूलाई यो युनिट 2 को चाहिँ मैले तपाईँहरूलाई प्र्याक्टिस क्वेसन आज बताएँ। मानव वृद्धि र विकास, ह्युमन ग्रोथ एन्ड डेभलपमेन्टको चाहिँ बताएँ आज। हुन्छ, आजलाई यति नै। म आउने भिडियोहरूमा म अन्य क्वेसनहरू, नोटहरू ल्याउने नै छु। तबसम्म मेरो यो भिडियोलाई लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूले प्लिज सब्सक्राइब पनि गरिदिनु होला।